यो श्रमदान चौतारा भनेकै यो श्रम संस्कृति पार्ककै एउटा पार्ट हो कि, जुन त्यो चाहिँ अब लामो पर आराधनासम्म पुग्नलाई अलिकति लामो छ, बुढाबुढीलाई पनि बस्ने पनि एउटा चौताराहरू पनि हुन्छ।
हजुर।
र त्यो चाहिँ जति पनि अहिलेसम्म श्रमदान गर्नुभयो नि र श्रम गरिरहनु भएको श्रमजीवी संसारभरि श्रम गर्नुहुने सबैको सम्मानको लागि बनाइने स्ट्याचु हुन्छ, त्यो चाहिँ चौतारा हो।
हजुर।
त्यो चाहिँ बस्छ।
त्यहाँ स्ट्याचु पनि बस्छ?
र अहिले जुन त्यो निर्माण भइरहेको वरदेखि परसँग ग्ल्याबिङ लाउँदैछौँ, त्यो ग्ल्याबिङ लाउने खर्चहरू मैले कतैबाट पनि कोहीबाट पनि सहयोग लिएको पनि छैन, आह्वान पनि गर्दिनँ अहिले।
ए।
अहिले चाहिँ जुन गमलामा आएको पैसाले काम गर्दैछु, किनकि त्यो गमला पनि राख्नुपर्ने छ त्यो लाइनमा यो।
हजुर।
अनि त्यहाँनिर हामी चौतारा पनि राख्छौँ। चौतारा 10-12 जनाले पहिल्यै नै बुक गर्नुभएको छ अलरेडी, तर पैसा उहाँहरूको मैले अहिले लिएको छैन, पहिला ठाउँ बनोस् अनि मात्रै भनेर तयार गर्दैछु।
अलरेडी?
अनि त्यही पैसाले त्यो निर्माण गर्ने भनेर त्यो बजेट उहाँहरूको चौतारा पनि बन्यो र हाम्रो संरचना पनि बन्यो, दुइटै काम मेकअप गर्ने भनेर गरिरहेको छु अहिले चाहिँ।
हो, बन्यो बन्यो दुइटै।
त्यस्तो छ।
त्यो अहिले त्यहाँ चाहिँ तपाईँकै डिजाइनमा हुँदैछ है?
त्यो डिजाइन अब कन्सेप्ट त मैले नै गरेको हो।
हजुर।
अब त्यसलाई यहाँ परसम्म आराधनासम्मै पुग्ने कन्सेप्ट डिजाइनहरू चाहिँ मैले गरिसकेको छु, पहिल्यै नै गरिसकेको छु। अब त्यो गोर्खा चौतारा पनि बनाउने भनेर उनीहरू सुरु गर्नु हुँदैछ पूर्ण सरहरूले, युकेबाट आइसक्नु भयो।
हजुर, त्योदेखि अगाडि है, यो श्रमदान चौतारादेखि अगाडि चाहिँ गोर्खा।
हजुर हजुर, गोर्खा चौतारा आउँछ, अनि त्यसपछि आराधना, अनि चाहिँ कम्प्लिटली हाम्रो एउटा ड्रिम पुरा हुन्छ।
ओहो, अनि चाहिँ
त्यहाँदेखि चाहिँ हामी पनि पर्यटक भएर म पनि आउने भनेर काम खटिरहेछौँ।
त्यो पछि चाहिँ
र त्यो श्रमदान चौतारामा पनि सबैजना मिलेर टिम बनाएर काम गरौँ भनेको अलिक टिम बन्नलाई गाह्रो पनि भयो कि। त्यो बनिसकेपछि अब डेली काम गर्नै पनि बाध्यता पनि हुन्छ, कोही आफ्नो आफ्नो परिस्थिति हुन्छ।
ए। हो हो।
त्यसले गर्दा श्रम भनेको, श्रमदान भनेको के हुँदो रहेछ भने आफ्नै इच्छाले आफ्नो फुर्सदको टाइम मिलायो भने अनि गर्नेलाई पनि मजा। अनि त्यसले गर्दा साथीहरू पनि आफ्नो आफ्नो व्यस्त छ। अनि अब मेयर साहब पनि दुईचोटि खै रोजनजी ढिलो भयो भन्नुहुन्छ, अब ल म आफै सुरु गरेँ त्यहाँनिर ढुक्क हुनुहोस् भनेर त्यो भएर त्यहाँ काम लाउँदैछु, आफै नै गर्दैछु, त्यस्तो छ।
ए, भनेपछि है कतिजना काम गर्ने चाहिँ लाउनु भएको छ अहिले?
अहिले त्यहाँनिर 3जना चाहिँ गर्दैछ, पर आराधनामा 3जना, त्यता पनि काम भइरहेछ।
हजुर। अह, ए।
अब त्यताको खर्चहरू पनि त्यहाँनिर त्यो 3टा फलैचा राखेको छु मैले पछाडि चौतारा, त्यसले केही पैसा उब्रिन्छ, त्यसले वरिपरि मिलाउने काम हुँदो रहेछ।
दुईतिर। हो। अह,
अनि बल्ल गिटी पनि राख्ने। अनि त्यो ठाउँमा हाम्रो माइकल ईश्वर परियारले त्यो ब्लक राखिदिनु भएको छ, अनि उहाँको खर्चले पनि त्यो अलिअलि मेन्टेन गरेर त्यसरी काम गर्दैछु त्यताको।
ए। हजुर हजुर।
अब त्यहाँ पनि कम्प्लिट गर्नु छ, त्यस्तै छ। के भने व्यस्त छ आफ्नो स्टुडियोमा पनि, यहाँ नआए पनि नहुने
है।
धेरै
यति कुरा छ।
अब है।
काम छ है, व्यस्त पनि हुनुहुन्छ र अहिले पनि जाँदै हुनुहुन्थ्यो, व्यस्त नै हुनुहुन्छ र पनि छोटो मिठो जानकारी दिनुभयो र
अहिले चाहिँ आराधनातिरै हिँड्नुभएको त्यही काममा?
त्यहाँ पनि अब कामहरू कसो भयो अहिले हेरिराख्ने, अनि फेरि बिहान आउँछु, अनि के के सामान चाहिन्छ हेर्ने, ल अराइराख्ने, अनि फेरि जाने भइरहेछ।
अह, उहुँ, उहुँ। भनेपछि दिनमा बिहान बेलुका दुई खेप आउनु पर्ने हुन्छ तपाईँलाई है?
दुई खेप कोही बेला तिनै खेप पनि भइरहेछ।
सामानहरू ल्याइदिनको लागि कहिले बिचमा पनि आउनुपर्ने हुन्छ।
है।
त्यस्तो एकजनाले हेर्दैको भएदेखि वर पनि ढुक्क हुन्थ्यो भनेको।
हो।
अब हाम्रो गेट निर्माण गर्दा अलिक सहज भएको थियो,
हो, एकदमै सहज थियो।
हजुर हजुर, धेरै सहज भएको थियो।
सबैजना टिम भएर उहाँहरूले काम गरिदिनुहुन्थ्यो। म बेला बेला अब डिजाइन के के गरियो है भनेर आउँथेँ गर्थेँ, तर अब सबै साथीहरू
भनेपछि यहाँ चाहिँ किन अलिकति तपाईँहरूको टिमवर्क अलिक नभ्याएर कि किन नमिलेको हो?
त्यहाँ नभ्याएर अब यता दिदीबहिनीहरू यतै काम गर्दैछ,
आहा,
हजुर।
अब साथीभाइहरू आफ्नो आफ्नो ठाउँमा व्यस्त, कोही व्यवसाय कोही के गरेर।
है। ओ।
जुन त्यो पहिला श्रम गर्नुहुने साथीहरू गेटमा,
हजुर।
हजुर।
उहाँहरू बिहान 4 बजी उठेर अनि त्यहाँदेखि सबै कुरा तयार गरेर आउने धेरै साथीहरू छ कि।
अह, ओहो, घरमा सबै तयारी गरेर।
तयारी गरेर, अनि कोही प्लम्बिङ वेरिङ गर्ने साथीहरू रहेछ, उनीहरू त्यो दुई तिनवटा साइड छोडेर पनि यहाँ काम गर्नुभयो।
ओहो।
अनि कुखुरा पालेको साथीहरू, सुँगुर पालेको, कोही होटल भएको साथीहरू है, उहाँहरू बिहानभर जस्तो म्याक्स सर बिहान 4 बजी उठेर 5 बजीसम्म त्यो सेकुवाहरू काटेर मलेर सबै तयार गरेर अनि मात्रै श्रममा आउनु पाउने तयार।
ओ, कोही किराना पसल। अह, ओहो। ए है। अह।
अनि अर्को पूर्ण उहरू साथीहरू सबै त्यस्तै के।
भनेपछि सबै व्यावसायिकहरू हुनुहुँदो रहेछ। त्यो भएर त्यो बेलामा चाहिँ अब उहाँहरूले होइन आफ्नो कामहरूलाई थाती राखेर पनि आएर चाहिँ उहाँहरू काम गरिदिनु भयो।
आफ्नो आफ्नो हजुर गर्नुभयो हो।
अहिले चाहिँ अब सधैँभरि अब होइन आफ्नो कामलाई थाती राखेर पनि भएन होइन।
त्यो पनि त्यसपछि फेरि आराधना सेफ्टीको लागि ग्ल्याबिङ लगाइदिनु भयो नि उहाँहरूले,
र हो।
हजुर।
कि टिमले यत्रो धेरै त्यहाँ गर्नुभयो, हार्डवर्क गर्नुभएको छ।
हो। आहा। हो।
अनि अरू अरू साथीभाइहरू पनि हुनुहुन्छ, तर उहाँहरू अब आफ्नो टाइम मिलाएर आउने जाने गर्ने क्षमता त सबै छ नि, तर त्यस्तो हुँदो रहेछ।
अहँ, हो, पक्कै पक्कै।
अनि बेला बेला साथीहरूलाई अब काम पराउने पेजमा आउनु चाहिँ भन्छु, अनि अब त्यहाँ मिलाउनु ओर्नु बोलाउँछु, त्यस्तो छ अहिले चाहिँ।
र आउने गर्नुहुन्छ है बेला बेलामा आएर? हो है, भनेपछि
र निरन्तर चाहिँ आउनु भएको छैन र त्यही भएर पनि काम अलिक ढिलो ढिलो।
निरन्तर त अब त्यही भइरहेछ। अब एकैचोटि त्यहाँ मिस्त्रीहरू सबै लाउन पनि फेरि के हुँदो रहेछ भने धेरै हात मिले हुँदो रहेछ कि, अर्कोले कता सिधा भए त एउटा डोरी टाँगेर बाङ्गो टेङ्गो गर्नु छ कि, त्यसले गर्दा पनि त्यहाँको काम चाहिँ त्यस्तो भइरहेछ।
हो। उम्, उहुँ, उहुँ, उहुँ। ओ ए, अलिक डिजाइन त्यहाँ त निकाल्नु पर्ने हुन्छ, त्यो भएको हुनाले गर्दा पनि अलिकति यहाँ चाहिँ मिस्त्री नै लाउनु भएको होइन?
हजुर, मिस्त्री नै लाएर धेरै मिस्त्री नै लाउन नमिल्ने भएर अनि त्यहाँ गर्दैछौँ, कोही कसैले खन्ने कसैले उ गर्ने,
हो हो। अहँ, अहँ,
यो एकदमै नयाँ खालके नै बनाउँदै हुनुहुन्छ है वाल पनि।
त्यस्तै चलिरहेछ। त्यो राम्रो बनिसकेपछि त्यो एपिसोड दामी हुन्छ, त्यहाँ नबसी पर जानु पाइँदैन, त्यस्तो भन्छ, वा भन्ने हुन्छ।
अहँ, है। पक्कै पक्कै। अहिले नि अब होइन अलिअलि नक्सा निस्किँदै कति राम्रो देखिसकेको छ त्यो अब पुरै बनिसकेपछि।
त्यो कम्प्लिटली भइसकेपछि त्यहाँको फलैचा चौतारा पनि अर्कै डिजाइनको आउँछ, आराधामको जस्तो हुँदैन, अर्कै डिजाइन।
ए ए अर्कै।
अनि साइड साइडमा फुलहरू, त्यो अनि बिचमा स्ट्याचु, अनि त्यही खालको उहरू हुँदा त्यो एउटा एपिसोड बन्छ।
आहा। उहुँ, ओहो। स्पेस पनि फेरि ठुलो छ त्यहाँ होइन?
ठुलै छ, स्पेस राम्रो छ, स्पेस पनि हुन्छ, वरिपरि त्यो बिरुवाहरू सबै भइसकेपछि राम्रो बन्छ।
उहुँ, बट ओहो है। आहा। भनेपछि यो सबै सहयोगदाताहरूले नै सहयोग गरिदिनु भएको छैन यो निर्माणको लागि?
त्यो चाहिँ सहयोगदाताहरू भन्दा पनि अब त्यो जसले चौतारा दिनुहुन्छ
हजुर।
हजुर।
उहाँको खर्चबाट बचाएर चौतारा बनाएर बचाएको पैसाले ग्ल्यामिङ पनि लाउने, अनि फुल पनि मिलाउने, अनि फुलको पनि त्यस्तै फुल त रोप्नु पऱ्यो नि त, गमला राखेर मात्रै हो भने त्यो गमलाको पैसा पनि बचाएर त्यो काम गर्ने, त्यो ग्ल्यामिङहरू लाउने, त्यसरी काम गर्ने योजना बनाएर काम भइरहेछ।
अहँ, उहुँ। ए पर्यो। अह अह हो। उहुँ, उहुँ, पक्कै। र एकदमै खुसीको कुरा हो। र रोजन भाइ, अब यति धेरै तपाईँ काम गर्नुहुन्छ है, गरिराख्नु भएछ, यति धेरै काम चाहिँ कसरी तपाईँ भ्याउनुहुन्छ कि? सबैतिर स्टुडियोको काम त्यति नै, यहाँको काम फेरि कति कुरा चाहिँ अब टेक्निकल कुराहरू पनि छैन, र यति धेरै काम गर्दा चाहिँ कहिलेकाहीँ चाहिँ अलिकति दिमागलाई चाहिँ असर पर्दैन?
होइन पर्छ, यो अलिक उनै पनि भइरहेछ, काम धेरै पनि भइरहेछ।
हजुर।
तपाईँले ठिकै भन्नुभयो, स्टुडियोमा त्यति नै काम हुन्छ, शालिगहरू हुन्छ, त्यो डिटेल्स आउनुपर्ने हुन्छ, त्यहाँ डुब्दा डुब्दा अनि अब धेरै धेरै काम हुन्छ त्यहाँ, 8, 9, 10 बज्छ बेलुका राति।
हो, एकदम एकदम हो। उहुँ, हो हो, पक्कै। हो। ए है।
नर्मल 8, 9 बजी त म स्टुडियोमै काम हुन्छु, 10 बजिहाल्छ, 12 बजी सुताइ हुन्छ, बिहान 5 बजी उठाइ।
ओहो।
अब यतिको चाहिँ यहाँको काम चाहिँ अब हामी हात हालिहाल्यौँ, छोडेपछि छोडेको छोडेकै हुन्छ क्या, त्यसले गर्दा जेसुकै होस् अब अहिले काम गरौँ भनेर
भनेपछि हो। ए भनेपछि यहाँकै कामलाई चाहिँ प्राथमिकता दिनुभएको छ तपाईँलाई?
यहीँको कामलाई प्राथमिकता दिएर काम गरिरहेको छु।
उहुँ,
अरू कामहरू पनि, बाहिरको कामहरू पनि धेरै ठाउँबाट म्यासेज आइरहेछ, कुरा आइरहेछ।
अँ, ओ
तपाईँको उता नेपालगञ्जमा 108 फुटको हनुमानको मूर्ति बनाउने रोजनजी तपाईँ आउनु पर्यो भनेर यति लामो लामो वाट्सएपहरू गरिरहनु भएको छ।
ओहो। है।
अब उता टाढो अब कतै पनि नजाने यसपालि भनेर चाहिँ म यतैको काम गर्ने,
आहा, भनेपछि यही श्रम संस्कृति पार्कको चाहिँ कामहरू सबै सकिएपछि मात्रै तपाईँ बाहिरको कामतिर चाहिँ जानुहुनेछ।
अनि बाहिर काम गर्नु पऱ्यो जानु सकेँ,
यहाँको काम नसकिन्जेल चाहिँ तपाईँ जानुहुन्न बाहिर।
नजाने, त्यही भएर चाहिँ यहाँ
अब यहाँ यति धेरै विश्वास गरेर होइन, तपाईँलाई विश्वास गरेर दाताहरूले होइन
त्यही त हो।
उम्,
अनि त जिम्मा दिनुभएको छ त्यो
काम लाउनु भएको छ, जिम्मा दिनु भएको छ। अब यसलाई चटक्कै छोडेर गयो भने भोलि अर्को आएर कस्तो बनाइदिने हो होइन?
हो नि। अब तपाईँले भने जस्तै एउटा विश्वास हामीले जुन निर्वाह गरेको छौँ, त्यो विश्वाससँगै उहाँहरूले जुन सहयोग गरेको जुन आर्थिक सहयोगहरूबाट निर्माण गर्ने कामहरू हामी एकदमै त्यो उहाँहरूले दिएको नपुगेर आफ्नो लाएर पनि आफ्नो मिहिनेत गरेर पनि काम गरिरहेछौँ।
हो। ओहो।
त्यो सबैभन्दा ठुलो हाम्रो इमान्दारिता हो।
हो, पक्कै।
त्यसले गर्दा पनि अब सबैले हाम्रो मेयर साहबको अभियानलाई सहयोग गरेको छ।
उहुँ, उहुँ,
यदि मैले बदमासी गरेँ भने भोलि गएर यो सहयोगहरू सबै रोकिन्छ।
हो।
हजुर।
मेरो बदनाम मात्रै होइन, हर्क साम्पाङको पनि बदनाम हुन्छ, हामी सबैको।
हो, पक्कै पक्कै, सबैको बदनाम हुन्छ।
अनि यहाँ बनेको संरचनाहरू त्यो खालको बनाउने, हेर्नु नआउने, अहिले मात्रै मान्छे गुटुटु, एक वर्षपछि मान्छे नआउने पनि हुनसक्छ।
हो।
तर मेरो उद्देश्य के छ भनेदेखि लङ टर्म होस् यहाँको टुरिज्म चाहिँ, भोलि पनि आउने, आउँदा पनि उहाँले फेरि पनि आइरहनु लाग्ने के।
पक्कै।
हामी कति ठाउँ रेस्टुरेन्ट पार्क हुँदा कति राम्रो पार्क छ जान्छौँ, तर एकचोटि जान्छौँ हामी फेरि जाँदैनौँ त्यहाँ, मै त्यस्तो हुन्छ।
हजुर हजुर।
तर कोही पार्क त्यस्तो हुन्छ कि बारम्बार गइरहनु मन लाग्ने, हौ त्यो बनाऊ भनेरै हामी लागि परेको छौँ।
हो। हो, पक्कै एकदम।
अब किनकि अब सबैजनाले साथ दिएको छ, पैसा पठाएर उहाँहरूले हाम्रो यो निर्माणहरू गरिदिनु भएको छ।
आहा।
हामी त एउटा माध्यम मात्रै हो।
हो, पक्कै पक्कै।
अहिले काम गरिन्छ तपाईँहरूको यो हाम्रो टिभीमा हुन्छ, भोलि हुँदैन।
हो ओहो पक्कै, हो पक्कै।
म पनि पर्यटक हो, कसले बनायो? हर्क साम्पाङले बनायो। हेर्नुहोस् है, त्यो त्यति चाहिँ जिम्मेवारी पुरा गरौँ भनेर काम गरिरहेछौँ।
हो हो पक्कै। र एकदम तपाईँ जानुहुँदै थियो, बिजी हुँदा हुँदै पनि छोटो समय दिनुभयो हामीलाई होइन, एकदमै र धेरै छोटो समयमा धेरै चाहिँ जानकारी दिइसक्नु भएको छ।
धन्यवाद।
हजुरलाई धन्यवाद दिँदै जाँदा जाँदै तपाईँ सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई जो जति जहाँ जहाँबाट यो टिभी हेरिरहनु भएको छ तपाईँहरूको दुवैजनाको उमा अनलाइन अनि
हजुर। अच्छा।
धरान अनलाइन मिडिया।
धरान अनलाइन मिडिया, तपाईँहरूले पनि मिहिनेत गर्नुभएको छ, धेरै गर्नुभएको छ, आफ्नो काम छोडेर यहाँको पनि गर्नुभएको छ। त्यसले गर्दा तपाईँहरूको पनि श्रम छ, पसिना छ, बिहान बेलुका कुद्नु भएको छ, पेट्रोल खर्च गरेर। तपाईँहरूको सब्सक्राइब कम भएको छ, मेम्बर छ भने अलिक बढाइदिनु होला, गरिदिनु होला, अनि सेयर गरिदिनु भएको छ भने सेयर पनि गरिदिनु होला। त्यसै गरी जुन हाम्रो कामहरूमा साथ सहयोग गर्नुभएको छ, यो कामहरूमा हजुरहरूले पक्कै पनि यसरी नै साथ दिइरहनु होला। हामी पनि तपाईँहरूको जुन माया, जुन समर्थन र साथलाई हामी उच्च सम्मान गर्दै सही ठाउँमा सदुपयोग गरेर काम गर्छौँ। खेरो नजाओस्, बदनामी नहोस्, नबिग्रियोस् त्यो संरचनाहरू भोलि गएर पछि 50 वर्षपछि आउँदा पनि आहा भन्ने होस्, मैले गरेको थिएँ या त मेरो के अरे दान थियो, मैले गरेको एउटा फुल स्मारक थियो, अझै फुलिरहेको रहेछ भन्ने होस्, त्यो तरिकाले काम गरौँ। त्यस्तो छ। ल धन्यवाद सबैजनालाई। अनि ह्याप्पी न्यु इयर सबैजनालाई त।
हस्, ढिलो भए पनि होइन। हस्, thank you,
ढिलो भए नि।
धन्यवाद है, व्यस्तताको बावजुद।
धन्यवाद रोजन भाइलाई। भयो।